यसरी गएको विनाशकारी भूकम्पका कारण धादिङमा मात्रै अहिलेसम्म 702 जनाले ज्यान गुमाइसकेका छन्। हजारौं स्थानीय घर बाहर विहीन भएका छन् भने 692 जना घाइते छन्। भएको घर भत्किएपछि ओत लाग्ने बास र खानेकुराको अभाव भोगिरहेका पीडितहरू क्षतिपूर्ति र सरकारी राहतको पर्खाइमा छन्।
कति भन्ने, अब केही पनि छैन घरमा भएको, यतिन्जेलको कमाइ केही छैन, के भन्ने।
एउटाको मात्रै होइन, दुई दुई तिन तिनवटाको कति साध्य छैन। बस्ने बाहना खाने गएको छ, लुगा सिउन पाइएन, लुगा फाटो केही सिउन पाइएन। यसो गरेर बाँच्नु पर्यो, अरूको भएर बास मागेर बस्यो।
जिल्ला दैवी प्रकोप उद्धार समितिले धादिङ जिल्लाका भूकम्प पीडितहरूका लागि उपलब्ध भएसम्मका राहतहरू वितरण जारी राखेको दावी गरेको छ। आपतकालीन राहत स्वरूप नगद, खाद्यान्न र गैर खाद्यान्न राहत वितरण गरिएको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ।
अब राहतको कुरा गर्दा नगद राहत, खाद्यान्न राहत र गैर खाद्यान्न राहत तीन ढङ्गले म यहाँलाई बुझ्न अनुरोध गर्छु। नगद राहतको कुरा गर्दाखेरि पूर्ण रूपमा ध्वस्त भएका अर्थात् पूर्ण रूपमा क्षति भएका घरधुरीलाई प्रति घरधुरी 5000 तत्कालका लागि, आंशिक रूपमा क्षति भएकालाई 3000 र प्रति घरधुरी खाद्यान्न बापत 2000 भनेर नगद राहत वितरण गरिएको छ। अब त्यो बाहेक सेल्टरका लागि त्रिपाल, कम्बल, अन्य लुगाफाटो वितरण गरिएको छ भने खाद्यान्नमा चाहिँ चामल, चिउरा, अब नुन, दाल, चाउचाउ, बिस्कुट यस्ता आइटमहरू हामीले वितरण गरेका छौँ।
सडक सञ्जालले नछोएको उत्तरी धादिङका अधिकांश गाउँ बस्तीहरू ध्वस्त भएका छन् भने सयौंको संख्यामा अझै पनि भग्नावशेषमा हराइरहेका मानिसको खोजी गरिदिन स्थानीयले माग गरेका छन्। गाउँमा राहतको नाम मात्रै पुगेको र पर्याप्त मात्रामा राहत नपाएको स्थानीयहरूको गुनासो छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले माग भए जति राहत पुर्याउन नसकेको स्वीकार गरेको छ। 2000 घरधुरी ध्वस्त भएको गाउँमा 200 त्रिपाल पठाएर विवाद उत्पन्न भएपछि वितरण गर्न कठिन भएको स्थानीयको गुनासो छ।
2000 घरधुरी पूर्ण ध्वस्त, 2000 मान्छे विस्थापित छन्। त्यो 2000 मान्छेलाई हामीले खाना, बस्न र टेन्टको व्यवस्था गर्नुपर्ने र तत्काल खानाको व्यवस्था पनि 2 महिना, 4 महिना, 1 महिना, 6 महिनापछि गर्नु। अहिले हामीलाई रिसेन्ट हामीसँग पाल, हामीसँग अहिलेसम्म 150-200 गोटाभन्दा पाल भएको छैन। यहाँ 150-200 गोटा पाल वितरण गर्न पनि नसक्ने हाहाकार छ, जसको हेऱ्यो त्यही अवस्था एउटा देखा पर्छ।
जति मात्रामा गाउँमा राहत पुगेको छ त्यो पनि टाठाबाठा र पहुँच भएकाले मात्र लिएको भन्दै पीडितहरू आक्रोशित छन्।
रासन पानी त जेसुकै होस् होइन, एउटा टाढ पाल पनि कसैले दिएन यहाँनिर। अब एउटा गाउँ 50 घर छ भनेदेखि अब 3टा पाल आउँछ, कसलाई दिने त होइन, कसलाई दिने? मैले त अब अलिकति सुरक्षित साथ एउटा टाढ भने नि पाए किन्न सक्छु भन्ने मान्छे त म हुन्छु भने नसक्ने मान्छे धेरै छ नि त हाम्रो यहाँ।
बुद्धिजीवी मान्छेहरूले आफ्नो मान्छेहरूलाई अब आफूले तानेको छ, अब अरू मान्छेहरू अरू जनताहरू अब अघि अघि छ, आफ्नो मान्छेहरूलाई यता तान्दै बोलाउँदै अनि उनीहरूले अब आफ्नो पार्टीलाई चाहिँ त्यस्तो पार्टीगत रूपमा हेरेर सबै आफूले उ गरेको छ। एउटै घरले 8-9 जनाले त्यस्तो भित्र राखेको।
महाभूकम्पले विस्थापित भएर एक थान त्रिपाल समेत पाउन नसकेका अधिकांश भूकम्प पीडितहरू अझै पनि खुल्ला आकाशमुनि रात कटाउन बाध्य छन्। सुत्केरी र किरियापुत्रीको दैनिक जनजीवन कष्टकर बन्दै गएको छ। राहतको नाउँमा केही बोरा चामल र केही बिस्कुटका पोका गाउँ पठाउने सरकारी संयन्त्रले घर बाहर विहीन भएका हजारौं जनतालाई तत्कालका लागि गाँसभन्दा पनि बाँसको प्रबन्ध मिलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।